नवरात्रिको अन्तिम दिन आज महानवमी पर्व शक्ति स्वरूपा सिद्धिदात्रीको पूजा गरी मनाइँदै काठमाडौँको तलेजु मन्दिर सर्वसाधारणका लागि खुला। स्वास्थ्य उपचारका लागि अमेरिकामा रहेका पूर्व राष्ट्रपति रामवरण यादव क्यान्सर मुक्त। अमेरिकाको राष्ट्रपतिका उम्मेद्वार क्लिन्टन र ट्रम्प बीच टेलिभिजन बहसका क्रममा आरोप प्रत्यारोप। र आइसिसी महिला विश्वकप क्रिकेट 2017 को एसियाली छनौटमा नेपालको लगातार दोस्रो हार, थाइल्यान्डसँग 3 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा बासु र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
नवरात्रको अन्तिम दिन आज शक्तिस्वरूपा सिद्धिदात्रीको पूजा गरी महानवमी पर्व मनाइँदैछ। आश्विन शुक्ल नवमीका दिन मनाइने महानवमीमा घटस्थापनाका दिनमा राखिएको जमरा विभिन्न शक्तिपीठमा लगी चढाई विशेष पूजा गर्ने चलन छ। सिद्धिदात्रीको पूजा आराधना गर्नाले इच्छा अनुसारको फल प्राप्त हुने धार्मिक विश्वास रहेको छ। आज दशैं र कोत लगायत विभिन्न देवीका मन्दिर र शक्तिपीठमा बोका, हाँस, कुखुरा, भेडा र राँगाको बलिसहित विशेष पूजा अर्चना र दुर्गा सप्तशती पाठ गरिन्छ। पशु बलि नदिनेहरूले भने कोबिन्डो, घिरौला, मुला, काँक्रो र जटा नरिवल समेत बलि दिई पायस पनि चढाउने गर्दछन्। मार्कण्डेय पुराणमा उल्लेख भएअनुसार महानवमी तिथिकै दिन चामुण्डा देवीले शक्ति रक्तबीज राक्षसलाई वध गरेकाले महानवमी पर्वलाई विशेष महत्वका साथ लिइन्छ। राजधानीको बसन्तपुर स्थित हनुमान ढोका दरबारमा रहेको तलेजु भवानीको मन्दिर आजकै दिन खुल्ने गर्दछ। आजैका दिन बिहान कल पूर्जा, हात हतियार तथा सवारीका साधनहरू आदिलाई बलि दिई विश्वकर्माको पूजा पनि गरिएको छ। आज कोतहरूमा हर्ष बढाइका साथै कोत पूजा र निशान पूजा पनि गर्ने प्रचलन रहेको छ। नेपाली सेनाका ब्यारेक तथा गुल्माहरूमा बाजागाजासहित बलि दिएर जङ्गी निशान पूजा तथा कोत पूजा गर्ने चलन छ। काठमाडौँ उपत्यकाका दक्षिणकाली, नक्साल भगवती, शोभा भगवती, भद्रकाली, वज्रबाराही, रक्तकाली, सङ्कटा, बङ्गलामुखी लगायत शक्तिपीठहरूमा पूजा आराधना गर्नेहरूको बिहानैदेखि घुइँचो लागेको छ। यसैगरी उपत्यका बाहिर काभ्रेको पलाञ्चोक भगवती, बनेपाको चण्डेश्वरी, भोजपुरको सिद्धकाली, ताप्लेजुङको पाथिभरा, गोर्खाको गोरखकाली र मनोकामना, सप्तरीको छिन्नमस्ता, नवलपरासीको मौलाकालिका, धादिङको त्रिपुरा सुन्दरी र नेपालगञ्जको बागेश्वरी लगायतका मन्दिर तथा शक्तिपीठहरूमा पनि दर्शनार्थीको घुइँचो लागेको छ।
यसैबीच काठमाडौँको हनुमान ढोकास्थित तलेजु भवानीको मन्दिर आज सर्वसाधारणका लागि खुला गरिएको छ। प्रत्येक वर्ष दशैंको नवमीका दिन मात्र सो मन्दिर सर्वसाधारणका लागि खुला गरिन्छ। त्यसैले आज सो मन्दिरमा भक्तजनको घुइँचो लागेको छ। दर्शनार्थीको भिड बढेपछि हनुमान ढोका दरबार हेरचाह अड्डाका प्रतिनिधि तथा सुरक्षाकर्मीले भिड व्यवस्थापन गरेका छन्। विभिन्न सामाजिक सङ्घ संस्था तथा स्थानीय युवा क्लबले समेत स्वयंसेवक खटाएका छन्। ती स्वयंसेवकले त्यहाँ पुग्ने दर्शनार्थीको भिड व्यवस्थापन तथा पथ प्रदर्शनमा सहयोग गरेका छन्। स्थानीय समाजसेवी रमेशमान मुनिकारका अनुसार मन्दिरमा आजका दिन दर्शन गरेमा सुख, शान्ति तथा पारिवारिक समृद्धि कायम हुन्छ। आज 70,000 देखि 80,000ले तलेजु मन्दिरमा दर्शन गर्ने अनुमान गरिएको छ। अड्डाकी निर्देशक सरस्वती सिंहले वर्षमा एकपटक मात्र सो मन्दिर खोलिने भएकाले काठमाडौँ उपत्यका तथा आसपासका क्षेत्रका दर्शनार्थीको समेत सहभागिता बढेको जानकारी दिनुभयो। यसैगरी सोही मन्दिर नजिकै गैराती 54 बोका तथा 54 राँगाको बलि दिएर कालरात्रि मनाइएको छ। कालरात्रिका दिन सरकारी स्तरबाट नै यस किसिमको बलि दिने प्रचलन छ।
पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव क्यान्सर मुक्त हुनुभएको छ। अमेरिकाको एडोएट स्थित एक अस्पतालमा उपचाररत डाक्टर यादव क्यान्सरबाट खतरामुक्त भए पनि चिकित्सकको निगरानीमा रहनु भएको परिवारले जनाएको छ। डाक्टर मणि मेनन नेतृत्वको 4 सदस्यीय टोलीले गत सोमबार उहाँको प्रोस्टेटको सफल शल्यक्रिया गरेको थियो। रोबोटिक सर्जरी प्रविधिबाट गरिएको शल्यक्रिया सफल भएको चिकित्सकलाई उद्धृत गर्दै यादवको पारिवारिक स्रोतले जनाएको छ। पूर्व राष्ट्रपति डाक्टर यादव कार्तिक पहिलो साता स्वदेश फर्कने कार्यक्रम छ। नेपाल तथा भारतमा गरिएको स्वास्थ्य परीक्षणका क्रममा प्रोस्टेटमा कालो दाग देखिएपछि क्यान्सरको आशंकामा उहाँलाई थप उपचारका लागि अमेरिका लगिएको थियो।
एमाले अध्यक्ष केपी शर्मा ओलीले विदेशी शक्तिलाई आफू नेतृत्वको सरकारको काम मन नपरेर सरकार परिवर्तनको खेल रचिएको बताउनु भएको छ। अध्यक्ष ओलीले आफूले देश र जनताका लागि राम्रो काम गरेकाले उनीहरूलाई मन नपरेर सरकार परिवर्तनको खेल भएको आरोप लगाउनुभयो। दशैंका लागि गृह जिल्ला झापा पुगेका ओलीले चन्द्रगढीमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा चाडपर्वको मुखमा कसैको टिप्पणी गर्न नचाहेको भन्दै आफू नेतृत्वको सरकारले गरेको कामको भने खुलेर प्रशंसा गर्नुभयो। फरक प्रसङ्गमा उहाँले देशको विकास, समृद्धि र प्रगतिका लागि प्रविधिको ठूलो भूमिका हुने उल्लेख गर्नुभयो।
चाडपर्वका बेला मापसी अभियानलाई तीव्रता दिएको ट्राफिक प्रहरीले मादक पदार्थ सेवन गरी सवारी चलाउने झण्डै 100 जनालाई राजधानीका विभिन्न स्थानबाट पक्राउ गरेको छ। मापसे गरेर सवारी चलाउने 94 जनालाई राजधानीका विभिन्न स्थानबाट पक्राउ गरिएको महानगरीय ट्राफिक प्रहरी महाशाखा रामशाह पथले जनाएको छ। चाडपर्वका बेलामा मापसे अभियानलाई तीव्र बनाएको ट्राफिक प्रहरीले काठमाडौँ उपत्यकामा विशेष निगरानी सुरु गरेको छ। यो अभियान छठ पर्वसम्म नै जारी रहने प्रहरीले जनाएको छ। मापसे गरेर सवारी नचलाउन प्रहरीले सर्वसाधारणलाई अपिल समेत गरेको छ।
नेपाली सेनाले सर्वसाधारणको सुविधाका लागि आजदेखि 3 दिनका लागि राजधानीभित्रका विभिन्न 8वटा रुटमा बस सञ्चालन गरेको छ। दशैंमा सार्वजनिक यातायातका साधन कम चल्ने र सर्वसाधारणलाई मर्का नपरोस् भनेर सेनाले राजधानीमा आजदेखि 3 दिनका लागि बस सञ्चालन गरेको हो। राजधानीका विभिन्न 8 रुटमा 8वटा सवारी साधन सञ्चालनमा ल्याइएको सैनिक जनसम्पर्क कार्यालयले जनाएको छ। आज र भोलि सबै 8वटै रुटमा बिहान 11 देखि 4 बजे तथा पर्सि एकादशीको दिन बिहान 6, 11 र 4 बजे सवारी साधन सञ्चालनको समय निर्धारण गरेको सेनाले जनाएको छ। पहिलो रुट माइतीघर, बानेश्वर, कोटेश्वर, एकान्तकुना, बल्खु, किर्तिपुर, त्रिपुरेश्वर हुँदै रत्नपार्कसम्म निर्धारण गरेको सेनाले दोस्रो रुटमा भद्रकाली, जमल, लैनचौर, नारायणगोपाल चोक, बुढानीलकण्ठ हुँदै माइतीघरसम्मलाई निर्धारण गरेको छ। तेस्रो रुटमा माइतीघर, त्रिपुरेश्वर, कालीमाटी, कलङ्की, स्वयम्भू, छाउनी अस्पताल, ताहाचल, टेकु हुँदै थापाथलीसम्म तय भएको छ। चौथो रुट माइतीघर, बानेश्वर, तिनकुने, गौशाला, चाबहिल, जोरपाटी, नारायणगोपाल चोक, लाजिमपाट हुँदै भद्रकालीसम्म तथा पाँचौं रुट थापाथली, कुपन्डोल, जावलाखेल, कोटेश्वर, बानेश्वर हुँदै शहीद गेटसम्म सञ्चालन हुनेछ। त्यस्तै छैटौं रुटमा थापाथली, जावलाखेल, बल्खु, कलङ्की, त्रिपुरेश्वर हुँदै भद्रकालीसम्म, सातौं रुटमा माइतीघर, सूर्यविनायक, ठेमी हुँदै माइतीघरसम्म र आठौं रुटमा शहीद गेट, त्रिपुरेश्वर, स्वयम्भू, गोङ्गोपुर, सामाखुसी हुँदै रत्नपार्कसम्म तय भएको सेनाले जनाएको छ। सर्वसाधारणको हितका लागि भन्दै नेपाल प्रहरीले पनि विभिन्न 3वटा रुटमा निशुल्क बस सेवा सञ्चालन गरिरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। गृह मन्त्रालयले देशभर शान्ति सुरक्षाको अवस्था सामान्य रहेको जनाएको छ। सुरक्षाकर्मी पूर्ण रूपमा परिचालन रहेकाले सुरक्षाको अवस्था सामान्य रहेको मन्त्रालयका प्रवक्ता बालकृष्ण पन्थीले बताउनुभयो। केन्द्रबाट सबै जिल्लामा निरन्तर सम्पर्क र समन्वय भइरहेको उहाँले बताउनुभयो। गैराती तनहुको आबु खैरेनीमा गएको पहिरो बिहान पन्छाइएकोले यात्रु सहज रूपमा आओजाओ गरिरहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार यस्तै विपद व्यवस्थापनका लागि तयारी अवस्थामा सुरक्षाकर्मीको व्यवस्था गरिएको जनाइएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। आगामी नोभेम्बरमा अमेरिकामा हुने राष्ट्रपति पदका दुई उम्मेद्वार हिलेरी क्लिन्टन र डोनाल्ड ट्रम्प दोस्रो टेलिभिजन बहसका क्रममा एकअर्काप्रति कडा आरोप प्रत्यारोपमा उत्रिएका छन्। सेन्ट लुइसमा भएको बहसमा दर्शकले सोधेको प्रश्नमा ट्रम्प र हिलेरीले स्वास्थ्य, मुस्लिम र आप्रवासीबारे धारणा राखेका थिए भने सिरिया द्वन्द्वबारे वाद विवाद गरेका थिए। बहसको सुरुवातमा नै डेमोक्रेटिक पार्टीका तर्फबाट उम्मेद्वार रहेकी हिलेरीले ट्रम्पले महिलाबारे गरेको अश्लील टिप्पणीले उनी राष्ट्रपति पदका लागि योग्य नभएको बताएकी थिइन्। सो लगत्तै रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्पले महिलामाथि आफूले गरेको टिप्पणीप्रति माफी मागेका थिए। केही दिनअघि ट्रम्पले महिलाका बारेमा गरेको अश्लील टिप्पणीको भिडियो सार्वजनिक भएको थियो। रिपब्लिक उम्मेद्वार ट्रम्पले विदेश मन्त्री कार्यकालमा गरेका काम कारवाही र इमेल प्रकरणलाई मुख्य विषय बनाएका थिए। ट्रम्पले राष्ट्रपति बराक ओबामाको स्वास्थ्य सम्बन्धी आयोजना जनताको हितमा नरहेको भन्दै आलोचना गरेका छन्।
अब खेल प्रसङ्ग। आइसिसी महिला विश्वकप 2017 को एसियाली छनौटमा नेपालले लगातार दोस्रो हार बेहोरेको छ। हङकङको मिसन रोड मैदानमा भएको खेलमा नेपाल थाइल्यान्डसँग 3 विकेटले पराजित भएको हो। डबल राउन्ड रोबिनका आधारमा जारी प्रतियोगिताको शीर्ष स्थानमा रहँदै विश्व छनौट खेल्ने सम्भावना कठिन भएको छ। आयोजक हङकङ र थाइल्यान्डले समान 2 खेलमा जित निकाल्दै 4 अङ्क जोडेका छन्। आजै भएको अर्को खेलमा हङकङले चीनलाई 40 रनले पराजित गर्यो। पहिलो खेलमा थाइल्यान्डसँग पराजित चीनले समेत अङ्क जोड्न सकेको छैन। नेपालले दिएको 77 रनको लक्ष्य थाइल्यान्डले 18.4 ओभरमा 7 विकेट गुमाउँदै भेट्टायो। निर्मला कुमारी शाहीले 3, सरिता मगरले 2 र रुबिना छेत्रीले 1 विकेट लिए पनि नेपालको हार टार्न सकेनन्। यसअघि टस जितेर ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा 8 विकेट गुमाउँदै 76 रन बनाएको थियो। निर्मलाले उत्कृष्ट प्रदर्शन गर्दै 36 रन बनाए पनि अन्य ब्याट्सवुमेनले दोहोरो अङ्क छुन नसक्दा नेपाल संस्थैमा समेटिएको हो। नेपालका 4 जना ब्याट्सवुमेन रन आउट भएका थिए। नेपालले आफ्नो तेस्रो खेलमा भोलि चीनसँग प्रतिस्पर्धा गर्नेछ।
बङ्गलादेशले इङ्ल्यान्ड विरुद्धको दोस्रो वनडे क्रिकेटमा 34 रनको रोमाञ्चक जित निकालेको छ। यो सँगै 3 म्याचको सिरिज 1-1 को बराबरीमा पुगेको छ। 239 रनको मध्यम लक्ष्य पछ्याएको इङ्ल्यान्डलाई बङ्गलादेशले 44 ओभर 4 बलमा 204 रनमा समेटेको हो। क्याप्टेन जोस बटलरले सर्वाधिक 57 रन बनाए। भ्रमणकारी टोलीलाई सस्तोमै समेट्ने क्रममा बङ्गलादेशका मशरफे मोर्ताजाले 4 र तस्किन अहमदले 3 विकेट लिए। यसअघि इङ्ल्यान्डले टस जितेर मिरपुरमा फिल्डिङ रोजेपछि ब्याटिङ गरेको घरेलु टोली बङ्गलादेशले निर्धारित ओभरमा 8 विकेट गुमाएर 238 रन बनाएको थियो। मोहम्मदुल्लाहले 75 र मशरफे मोर्ताजाले 44 रन बनाए। क्रिस वोक्स, ज्याक बल र अजित रसिदले समान 2-2 विकेट लिए। अवश्य साथै अहिलेलाई कान्तिपुर डायरी समाप्त हुन्छ। अपराह्न 4 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि बासु र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।